आज फिर्के खोलाको किनारमा चलेको डोजरको आवाज केवल टहरा भत्किएको आवाज होइन। यो पोखराले वर्षौंपछि आफ्नो आत्मा फिर्ता गर्न खोजेको आवाज हो। यो आवाज केवल सिमेन्ट र टिन फुटेको आवाज होइन। यो प्रकृतिमाथि गरिएको अपराध विरुद्ध राज्यले मुख खोलेको आवाज हो। वर्षौंदेखि अस्थायी संरचनाका नाममा खोलाको घाँटी थिच्नेहरू, खोलाको सास रोक्नेहरू, सार्वजनिक सम्पत्तिलाई निजी बिर्ता बनाउनेहरूको अन्त्यको आवाज हो। पोखराको मुटु चिरेर बग्ने फिर्के खोला कुनै व्यक्तिको निजी आँगन थिएन। यो कुनै नेता, दलाल वा पहुँचवालाको प्लटिङ गर्ने खाली जमिन पनि थिएन। तर विडम्बना, केही भूमाफिया र संरक्षणवादी गिरोहहरूले खोलालाई नै व्यापारको साधन बनाए। पानी बग्ने ठाउँमा सिमेन्ट बगाइयो, ढुङ्गा र माटोमाथि टहरा ठड्याइयो अनि प्रकृतिको अधिकारमाथि निर्लज्ज अतिक्रमण गरियो। प्रशासन चुप लाग्यो, राजनैतिक दलहरू मौन बसे अनि कानुन हेरेको हेरै भयो। त्यही मौनताको फाइदा उठाउँदै अतिक्रमणकारीहरूले ठाने अब खोलै हाम्रो भयो। तर इतिहासले देखाएको छ, प्रकृतिलाई कब्जा गरेर बनाएको साम्राज्य धेरै टिक्दैन। खोलालाई थुनेर बनाएको धन कहिल्यै स्थायी हुँदैन, किनकि प्रकृतिले एक दिन फर्केर हिसाब माग्छ माग्छ। आज फिर्के खोलामा चलेको डोजर त्यही हिसाबको सुरुवात हो। आज पोखरा महानगरपालिकाले एउटा स्पष्ट सन्देश दिएको छ, खोला बेचिँदैन, प्रकृति कब्जा हुँदैन, सार्वजनिक सम्पत्ति कसैको बाउको बिर्ता हुँदैन। यो केवल डोजर अभियान होइन, यो पोखराको भविष्य जोगाउने अभियान हो। मेयर धनराज आचार्यले अघि सारेको फिर्के करिडोर परियोजना यदि साँच्चीकै इमान्दारिताका साथ पुरा भयो भने यसले पोखराको मुहार बदल्न सक्छ। कल्पना गर्नुहोस्, जहाँ अहिले दुर्गन्ध छ त्यहाँ हरियाली हुनेछ, जहाँ अहिले फोहोर छ त्यहाँ खुल्ला पदमार्ग हुनेछ, जहाँ अहिले टिनका टहराहरू छन् त्यहाँ साइकल लेन हुनेछ, जहाँ अहिले खोलाको सास रोकिएको छ त्यहाँ बालबालिकाहरू खेल्ने चौतारी बन्नेछन्। दक्षिण कोरियाको सियोलमा रहेको च्योङ्ग्योच्योन खोला पनि कुनै समय हाम्रै फिर्के भन्दा पनि फोहोर थियो। त्यहाँ पनि खोलामाथि सडक बनेका थिए, सिमेन्टले नदी पुरिएको थियो। तर जब राज्यले निर्णय गर्यो अब सहरलाई प्रकृतिसँग जोड्ने भन्ने अभियान नै चलायो, तब त्यहाँको खोला विश्वकै उदाहरण बन्यो। आज लाखौँ पर्यटक त्यही खोला अवलोकन गर्न दक्षिण कोरिया पुग्ने गर्छन्। पोखराप्रति एउटै प्रश्न छ, के पोखराले त्यो साहस देखाउन सक्छ? पोखरेली जनता भाषण सुन्दा सुन्दा थाकिसकेका छन्। जनता अब डिपिआरको विकास होइन, मैदानमा देखिने विकास चाहन्छन्। पोखरेली उद्घाटनको बोर्ड होइन, बग्ने खोला हेर्न चाहन्छन्। पोखरेली फेसबुकको स्ट्याटस होइन, परिणाम हेर्न चाहन्छन्। पोखरेली भाषण होइन, परिवर्तन चाहन्छन्। तर यहाँ एउटा गम्भीर प्रश्न पनि उठ्न सक्छ, के यो अभियान साँच्चीकै निष्पक्ष हुनेछ कि फेरि सानाको टहरा मात्रै भत्किने र ठुलाको महल जोगिनेछ? किनकि यो देशमा कानुन प्राय कमजोरमाथि मात्रै चल्ने गरेको इतिहास पनि छ। गरिबको झुपडीमा डोजर चल्छ, तर पहुँचवालाको रिजोर्टमा प्रशासन आँखा चिम्लन्छ। यदि फिर्के अभियानमा पनि त्यही दोहोरियो भने यो विकास होइन, नयाँ प्रकारको अन्याय मात्र हुनेछ। महानगरको यो अभियान आधामै रोकिनु हुँदैन। कानुन सबैका लागि बराबर हुनुपर्छ। दल, पहुँच, पैसा र पावरका आधारमा छुट कसैलाई दिनु हुँदैन। खोलामाथि टहरा बनाउने सामान्य मानिस मात्र होइन, यसको संरक्षण गर्ने राजनैतिक दल, कर्मचारी, भूमाफियाहरू पनि सार्वजनिक हुनुपर्छ। किनकि अपराध केवल निर्माण गर्नेले होइन, संरक्षण गर्नेले पनि गरेको छ। आज फिर्के खोला केवल पानीको बहावको विषय मात्र होइन, यो पोखराको अस्तित्वको विषय हो। खोला मरेपछि सहर बाँच्दैन, पानी थुनिएपछि बाढी आउँछ, पहिरो आउँछ, सहर डुब्छ अनि त्यही सहरमा फेरि एउटा नेता आउँछ र भन्छ प्राकृतिक विपत्ति आयो, जबकि वास्तविक विपत्ति हामी आफैले सिर्जना गरेका हुन्छौँ। पोखरा पर्यटकीय राजधानी हो भनेर हामी गर्व गर्छौँ, तर पर्यटक केवल होटल मात्र हेर्न आउँदैनन्। उनीहरू प्रकृति हेर्न आउँछन्, उनीहरू खोला, ताल, हरियाली र स्वच्छ वातावरण खोज्दै आउँछन्। यदि हामीले सबै खोला अतिक्रमण गरेर सिमेन्टले पुरिदियौँ भने भोलिको पोखरा कङ्क्रिटको जङ्गल बाहेक केही रहने छैन। हिजोसम्म खोलामाथि घर बनाएर आफूलाई चतुर ठान्नेहरू आज डोजरको धुलोसँगै इतिहासको गलत पानामा लेखिँदैछन्। पैसा देखाएर केही कसैलाई रोक्न सकिएला, केही कर्मचारी किन्न सकिएला, केही नेता प्रभावित बनाउन सकिएला, तर प्रकृतिलाई सधैँ थुन्न सकिँदैन। अब समय आएको छ, फिर्के फेरि बग्नुपर्छ, पोखराले फेरि सास फेर्नुपर्छ, प्रकृतिले आफ्नो बाटो फिर्ता पाउनुपर्छ र विकास फाइलमा होइन, जनताको दैलोमा देखिनुपर्छ। यदि साँच्चै जय पोखरा भन्ने हो भने पहिलो शर्त प्रकृतिको सम्मान हुनुपर्छ। फिर्के खोला बचाउनु भनेको केवल पानी जोगाउनु होइन, यो पोखराको भविष्य जोगाउनु हो।